कतिपय कुराहरू चाहिँ आघातका कारणले गर्दाखेरि पनि यो क्षेत्रमा चाहिँ आइरहेका छन्। अब यो कम गर्नका लागि चाहिँ राज्य, समाज, व्यक्ति होइन, परिवारको चाहिँ कस्तो खालको भूमिका हुनुपर्छ जस्तो लाग्छ? किनभने तपाईँले त धेरै यो क्षेत्रमा काम गरिसक्नु भएको छ होइन, अब धेरैका कुराहरू बुझिसक्नु भएको छ।
हजुर। अनि बाटोमा ढुङ्गा छ, हेर्नुहोस्, हामी हिँड्दैछौँ, बाटोमा ढुङ्गा छ। अब म त्यसलाई पन्छाएर जाने कि नागेर जाने कि, होइन यो ढुङ्गा भइसकेपछि यहाँ त एक्सिडेन्ट पनि हुनसक्छ अरूको, म त पन्छेँ अरूको जे होला होला भन्ने हिसाबले बुझ्ने कि, यो बुझाइको कमी कमजोरी देखिन्छ। अब पीडित पक्षहरू उहाँहरू बिचरा आफै पीडित हुनुहुन्छ, अलरेडी बिचरा छोरा ठुलो मान्छे बोल्ला, छोरी ठुलो मान्छे बोल्ला भनिसकेपछि अब उहाँलाई अलरेडी दुर्व्यसनमा फसिसकेपछि आफै पीडामा हुनुहुन्छ। राज्य र सरकारको दायित्व त हामी अरू देशको प्र्याक्टिसेसहरू हेर्ने हो भने तपाईँको इजरायलमा, अमेरिकामा धेरै वर्ष अगाडिदेखि थियो, नभएको होइन, राज्य आफै सक्रिय भएर यसलाई सबै हिसाबले एउटा नियन्त्रणमा लिएर आइसक्नुभयो। तर हाम्रो विडम्बना के रहेछ त्यसै हाम्रो इन्डिया नेपाल खुल्ला बोर्डर छ, तपाईँको सप्लाई र डिमान्ड भन्ने कुराहरू हुन्छ। जहिले पनि तपाईँको ड्रग्सको कुरा जुनसुकै देशमा आए पनि तपाईँको सप्लाई र डिमान्ड नै हो यसको मेजर फ्याक्टर। बेचबिखनलाई सप्लाईतिर गयो, डिलरहरू जुन बेच्नुहुन्छ फाइदाको लागि उहाँलाई समात्ने राज्यले, अनि जुन डिमान्ड जसलाई चाहिन्छ, जसले डिमान्ड गरिरहनु भएको छ ड्रग्सको, उहाँहरूलाई अवेरनेस कार्यक्रम दिएर खाना हुन्न है, किन खाना हुन्न भन्ने यसको महत्त्व बुझाउने, सप्लाई र डिमान्ड सबैभन्दा मेजर फ्याक्टर त्यो रह्यो। र त्यसको भित्र बल्ल अभिभावक, समाज, अरू सम्बन्धित निकायहरूलाई सक्रिय गरेर लिएर जाने कुराहरू रहन्छ। त्यो ढुङ्गा हामी सबैको समस्या हो भन्ने हिसाबले बुझ्यो भने यसको रिडक्सन चाहिँ अवश्य पनि हुन्छ।